वर्ष गएर एउटा त्यो सानो आजकल त पाइँदो रहेछ क्या, त्यो कुटुटुटुटुटु गर्ने त्यसले लगेर सडक भत्काइदियो, बनाउनु पर्ने अवस्था छैन। यसतर्फ पनि अब विशेष गरेर नगर प्रमुखको ध्यान जाओस् भन्नु पर्यो। सँगसँगै यहाँ निजी विद्यालय र सार्वजनिक विद्यालयहरू छन्। सार्वजनिक विद्यालयको सरकारको दायित्व निजी विद्यालयहरू सञ्चालन गरेर सञ्चालकहरूले ठुलो चाहिने सरकारको कार्यभारलाई सघाएको सम्पादन गरेको छ। यसमा हामीले अरू थप आलोचना गर्नुपर्ने कुरा छैन, तर सँगसँगै त्यो स्कुलमा पढाउने गरेको त्यो सार्वजनिक विधा मान्नुपर्छ कि पर्दैन बोर्डिङहरूले, यसतर्फ पनि नगर प्रमुख लगायत यहाँ शिक्षा शाखा प्रमुख सन्दीपजी कता हुनुहुन्छ, उहाँको पनि ध्यान जाओस्। किनभने हाम्रो पालामा बिदा परेको दिन बाख्रा हेर्न जाने अथवा कोदो टिप्न जाने, सिजन अनुसारको काम गर्न जाने चलन थियो। अहिले त के छ भन्दा बिदा परेको दिन नुहाई धुवाई सरसफाइ, विद्यालयको शिक्षा मात्रै ठुलो कुरा होइन, साइडको पनि शिक्षा हुनुपर्छ, साइड सिनको पनि हुन्छ, हरेक कुरा हुन्छ। मैले एउटा उसमा पढेको थिएँ, एउटा क्लासमा गएर मगर समुदायको विद्यार्थीलाई बाबु यो टोपीलाई के भन्छ भन त भनेपछि उसले मगर भाषाको टोपीको नाम भनिदिने भयो। अनि अर्कोलाई गुरुङ समुदायको बच्चालाई बाबु यो गलबन्दीलाई के भन्छ भन त बाबु नानी भन्यो भने उसले गुरुङको पनि भनिदिन्छ, त्यस्तै नेवारको पनि भनिदिन्छ। तिनवटा भाषाको शिक्षा त्यो मास्टरले नजानेको भए पनि तिनवटा भाषाको ज्ञान त्यहीँबाट प्राप्त गर्छ। शिक्षा यो प्रकारले म सबै कुराको जान्ने भन्ने होइन, तैपनि यसरी आज शिक्षा दिनुपर्छ भन्ने आइसक्यो र बिदाको दिन पनि घोटाउने यो बारेमा पनि शिक्षा शाखा र नगर प्रमुखको ध्यान जानेछ भन्ने मलाई लागेको छ। आलोचना आफ्नै अगाडि गरिदिँदा त्यसलाई नमिठो माने पनि मिठो माने पनि क्षमा गर्नुहोला। कहिले कहिले म के सुन्छु भने नगरपालिका गएको कार्यक्रम रहेछ, नगर प्रमुख पनि उतै जानुभएछ, उपप्रमुख पनि उतै जानुभएछ, कार्यकारी प्रमुख पनि उतै जानुभएछ। यो लहरै लाएर ढोकै लाएर हिँडिने प्रवृत्ति के हो मैले नबुझेको हो कि यसलाई सुधार गर्नुपर्ने हो? नगर प्रमुखलाई मैले अनुरोध गरेँ। सँगसँगै हाम्रो यहाँ एउटा स्वास्थ्य केन्द्र छ, धेरै मान्छेहरूलाई यसले सेवा सुविधा दिएको छ। यो राजधानी काठमाडौँको हिसाबले भन्ने हो भने यो ज्यादै दूर दराज हो र उपेक्षित हो, तैपनि धेरै सेवाहरू बिरामीहरूले पाएका छन्। म नियमित हस्पिटल जाने मध्ये म पनि पर्छु र धेरै कुरा सुधार भएको छ। अब एउटा महिला र पुरुषको लाइन छुट्टै बस्ने व्यवस्था यदि मिल्छ, कार्यक्षमताले भ्याउँछ भने पनि त्यो व्यवस्था गरियोस्। यो आजको कार्य के अरे तालिकाभित्र नपरे पनि मैले यति कुरा उठाएँ, यसतर्फ यहाँहरूको ध्यान जानेछ भन्ने विश्वास व्यक्त गर्दछु। अनि अरू त सामान्यतया यति महत्त्वपूर्ण कार्यक्रममा लामो समयदेखि सबै साथीहरूले विचार व्यक्त गर्नुभयो र वडा अध्यक्षज्यूतिर फर्केर विभिन्न कुराका पाँच-पाँचजना मान्छे उठाएर ल्याएर ल यो नागरिक यो सार्वजनिक सुनवाई हो, तपाईँहरू गएर बोल्नुपर्छ भनेर ल्याइदिनु भएको भए डुम्री बेसीको फेदीबाट अनि यता कल्ट्याङबाट के अरे यताबाट ठाउँ ठाउँबाट ल्याएको भए यो कार्यक्रमको सुनमा सुगन्ध हुन्थ्यो। यो कर्तव्य पनि पुरा गर्न पर्थ्यो कि भन्ने मैले वडा अध्यक्षज्यूहरूलाई गुनासो व्यक्त गरेँ। यति कुरा भन्दै कार्यक्रम सफल भइसकेको छ। सफल भएकोमा फेरि पनि सफल पार्नु भएकोमा यहाँहरू सबैलाई मुरीमुरी धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।